गुड मर्निङ गाइज, आज चाहिँ हामी ल बिहान उठिसक्यौँ। अहिले चाहिँ 6 बज्न लाग्यो र एकदम चिसो छ यहाँ चाहिँ। राति चिसोले गर्दा आँखा साखा पुरै सुन्निएको छ कचेरा लागेर। र अब चाहिँ हामी एकछिनमा हिँड्छौँ खाजासाजा खाएर भैरव कुण्डको ट्रेकमा। र देख्न सक्नुहुन्छ घाम लागेको छ र यो हिमाल चाहिँ अब छोपिन लागिसकेको छ कुहिरोले। अब यहाँबाट देखिन्छ यो ट्याक्क लगाएर हिमाल। यसको नाम चाहिँ मलाई खासै थाहा भएन, अब सोध्नलाई अहिले कोही मान्छे नै भेटिनँ मैले, त्यही भएर मैले जस्तो थाहा भयो त्यस्तै प्रस्तुत गर्दैछु। तर हिमाल चाहिँ बबालै दामी छ क्या, देख्न सक्नुहुन्छ, नजिकै देखिन्छ यहाँबाट। जुम इन गरेर हेर्दा यस्तो बबाल देखिन्छ है, दामी पारामा। पुरै हिमालयन रेन्ज मात्र छ ट्याक्क परसम्म। एकदम वेदर चाहिँ दामी भएको छ र आँखा साखा सुन्निएर खतम भइरहेछ रातिको चिसोले। चिसो चाहिँ बब्बालै रहेछ, अझै दुईवटा सिरक खापेर सुत्दा पनि लास्टै गाह्रो भइरहेको थियो। तर अब चाहिँ घाम लागेर हल्का तातो तातो हुँदै जाँदैछ। र यहाँ चोक्कर मोकर भन्छ नि हामी बसेको ठाउँ चाहिँ। र अब यहाँबाट हामी भैरव कुण्ड चाहिँ ट्रेक गर्नुपर्ने हुन्छ, लगभग 2.5-3 घन्टा लाग्छ अरे। अब हेरौँ कति लाग्छ। चिसोले एकदम बिजोग भएको छ, यो टोपी पनि नल्याएको भए त मरिने रहेछ। अब चाहिँ यहाँबाट हामी खाजासाजा खाएर निस्किन्छौँ र तपाईँहरूलाई बाटोमा भेट्दै जान्छौँ। भ्लग चाहिँ लास्टसम्म हेर्नु होला है, आउन नसके नि। अब भैरव कुण्ड भनेको यही हो, यहाँ देखिन्छ। र यो चाहिँ चोक्कर मुक्कर हाम्रो भइगयो 3900 मिटर छ यसको एल्टिट्युड। र हामी जाने भनेको 4250 मिटरमा हो भैरव कुण्ड। दामी घाम लागेको छ तर पुरै बादल आइसकेको छ। जे होस् घाम धेरै बेर टिक्छ जस्तो लागेन मलाई। त्यति भन्दै यो सानो क्लिपलाई यहीँ इन्ड गरिदिन चाहेँ है मैले।